दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार तपाईहरुमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। सशस्त्र प्रहरी विधेयकमा 58वटा संशोधन प्रस्ताव दर्ता। सुकीधारमा एकजना पुरुषको सफेला हत्या भएको आशंका, यसबारेमा विशेष जानकारी आजको समाचारमा। सत्तारूढ दलकै छैन साथ, अध्यादेश पास गराउने तयारीमा सरकार। नेपाली कांग्रेस ब्याक भए ओली सरकार धर्म सङ्कटमा, दिन पर्नेछ राजीनामा। रारा आगलागी अपडेट, पर्यटक सुरक्षित, अवस्था सामान्य बन्दै, यसबारेमा पनि जानकारी आजको समाचारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले भन्छन् 9 महिनाभित्र निजामती ऐन ल्याउने सर्वोच्चको आदेश 2 वर्षसम्म भएन कार्यान्वयन भने कारबाही गरिनेछ। त्यसैगरी कुलमान घिसिङलाई हटाउने प्रस्तावमा कुलमान घिसिङले दिए दीपक खड्कालाई यस्तो चेतावनी, तपाईलाई ममाथि डन्डा चलाउने अधिकार कसले दियो, यसबारेमा पनि जानकारी। नेपाली कांग्रेसका मुख्य पदाधिकारीले थाले कुलमान घिसिङलाई हटाउन नहुने लबिङ, जसले गर्दा मन्त्री दीपक खड्का थप अप्ठ्यारोमा। खानेपानी संस्थान कोमामा छ, नाफामा ल्याएर छाड्ने खानेपानी मन्त्री प्रदीप यादवको दावी, यसबारेमा पनि जानकारी। त्यसैगरी मोरङमा नेविसङ्घको दुई पक्षबीच कुटाकुट, दुईजना घाइते। नेपाली कांग्रेसभित्रकै विद्यार्थी नेताहरूबीच हानाहान। पूर्व राजा ज्ञानेन्द्र शाहप्रति प्रचण्डको अनौठो अभिव्यक्ति। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेपाली कांग्रेसमा पार्टी संस्थापनको विरासत बोक्ने नेताको खोजी भइरहँदा तीन नेता तीव्र प्रतिस्पर्धामा देखिएका छन्। यसअघिका महाधिवेशनमा प्रत्यक्ष अप्रत्यक्ष सहयोग गरेकै नेताद्वय मध्ये उपसभापति पूर्णबहादुर खड्का, सभापति शेरबहादुर देउवापछि स्वतः आफू टिमको नेता हुनुपर्ने पक्षमा छन्। तर विरासत, व्यक्तित्व र समन्वयकारी भूमिकालाई कारण देखाउँदै शशाङ्क कोइराला र कृष्णप्रसाद सिटोला बीच देउवालाई कसरी खुसी पार्ने भन्ने प्रतिस्पर्धा देखिएको छ। 15औं महाधिवेशन नआउँदै इतर पक्षले तयारी अगाडि बढाएको भन्दै संस्थापन निकटका 11 नेताले फागुन 2 गते आफूहरूको समूहको नेता तोकिदिन देउवासँग भेटेरै आग्रह गरेका थिए। यस्तो आग्रह लिएर उपसभापति पूर्णबहादुर खड्का, उपसभापति द्वय विमलेन्द्र निधि, विजय कुमार गच्छेदार, कृष्णप्रसाद सिटोला, गोपालमान श्रेष्ठ, प्रकाशमान सिंह, डा शशाङ्क कोइराला, डा प्रकाश चरण महत, बालकृष्ण खाँड, एनपी साउद र उमाकान्त चौधरी सभापतिको निवास बुढा नीलकण्ठ पुगेका थिए। यी नेताहरूको निचोड इतर पक्षबाट महामन्त्री गगन थापा र नेता डा शेखर कोइरालाले मात्रै महाधिवेशनको तयारी गरे हाम्रो टिम सुस्त रह्यो भन्ने थियो। यसैले आफूमध्ये एकजनालाई नेता तोकेर जान उनीहरूले देउवा सामु दबाव सिर्जना गरेका थिए। देउवालाई विधानले तेस्रो पटक सभापतिमा उठ्न नदिने भएपछि अर्को नेतालाई अगाडि सार्न ढिलाइ गर्न नहुने उनको तर्क थियो। 11 नेतामध्ये खड्का, निधि, शशाङ्क, सिटोला र सिंह त्यसैगरी श्रेष्ठ सभापतिमा तीव्र आकांक्षा राख्ने नेता हुन्। गोपाल मानको दावेदारीलाई पार्टीका नेताहरूले त्यति चासो दिएका छैनन्। निधि र सिंह अघिल्लो पटक देउवासँग भिडेर एक हिसाबले परीक्षण भइसकेका छन्। यसैले देउवा टिममा खड्का, शशाङ्क र सिटौलाले मुख्य दावेदारी देखाएका छन्। निधिले आफूहरू प्रमुख 4 दावेदार मध्ये जसलाई अगाडि सारे पनि हुने बताएका छन्। दर्शक महानुभाव, त्यसगरी प्रधानमन्त्री केपी शर्मा ओलीले उच्चस्तरीय राजनीतिक संयन्त्रको बैठक बोलाएका छन्। प्रधानमन्त्रीले शुक्रबार साँझ 5 बजे बस्ने गरी बैठक बोलाएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। ओली नेतृत्वको सरकार बनेपछि सत्तारूढ दल नेकपा एमाले र नेपाली कांग्रेसले 10 सदस्यीय संयन्त्र बनाएका थिए। संयन्त्रमा नेकपा एमालेबाट वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, अर्थमन्त्री विष्णु पौडेल, महासचिव शङ्कर पोखरेल र प्रधानमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकार विष्णु रिमाल रहेका छन्। कांग्रेसबाट उपसभापति पूर्णबहादुर खड्का, महामन्त्री गगन थापा, गृहमन्त्री रमेश लेखक र परराष्ट्र मन्त्री आरजु राणा देउवा छन्। सरकारले ल्याएको अध्यादेशमा राष्ट्रिय सभामा बहुमत पुग्न नसकेको कारणले एक महिनादेखि अगाडि बढ्न सकेको छैन। भोलिको बैठकले अल्पत्र परेको अध्यादेशबारे निर्णय गर्ने स्रोतले जनाएको छ। भोलि नै अध्यादेशका लागि निर्णायक जसपा नेपालले पनि छलफल गर्दैछ। पछिल्लो समयमा संसदीय छानबिन समिति बनाउनु पर्ने र संयन्त्रलाई अगाडि बढाउनु पर्ने पनि कुरा उठिरहेको छ। सरकारले ल्याएको 6वटा अध्यादेश मध्ये भूमि सम्बन्धी अध्यादेशमा किचलो हुँदा सरकारले संसद फेस गर्न सकिरहेको छैन, जसले गर्दा थप दबावमा ओली परेका छन्। एकाएक जसपाले संसदमा आफूहरूले कुनै पनि हालतमा भूमि सम्बन्धी अध्यादेशलाई समर्थन नगर्ने जनाएपछि यतिखेर ओली निकै ठूलो तनावमा परेका हुन्। करिब एक महिना हुँदा समेत संसद हिउँदे अधिवेशन खोलेको एक महिना हुँदा समेत सरकारले संसदमा विधेयकहरू फेस गर्न सकिरहेको छैन, जसले गर्दा ओली सरकार थप दबावमा रहेको छ।
दर्शक महानुभाव, त्यसगरी प्रधानमन्त्री केपी शर्मा ओलीले केही दिन अगाडि एसईई परीक्षामा फेल गराउने गरी बढाउने, शिक्षकहरूको तलब वृद्धि नहुने, कक्षा कोठामा गएर नपढाउने गरेको लगायत अभिव्यक्ति दिएपछि शिक्षकहरूले उनको आलोचना गरेका छन्। गत मंगलबार प्रधानमन्त्री ओलीले जोरपाटी स्थित नेपाल मेडिकल कलेज तथा शिक्षण अस्पतालको रजत जयन्तीका अवसरमा सम्बोधन गर्दै शिक्षकहरूले कक्षा कोठामा गुणस्तरीय शिक्षा ज्ञान दिन नसकेको भन्दै आक्रोश पोखेका थिए। उनले भनेका थिए, म ग्यारेन्टीका साथ भन्छु, हाम्रो युवा पुस्ता बुद्धु छैनन्, ट्यालेन्ट छन्, तर राम्रो पढाउन सक्दैनौ, सुविधा दिँदैनौ, ज्ञान सम्प्रेषण राम्रो गर्न सक्दैनौ। त्यो कमजोरी विद्यार्थीलाई बोकाउने। 3 घण्टा धाएर स्कुल गएको छ, कहिले शिक्षक छैनन्, कहिले निरीक्षणमा जाँदैन र एसीमा 52% विद्यार्थी फेल हुन्छन्। अस्थायी र करारलाई स्थायी गरिदेऊ भनेको छ, तलब पुगेन बढाऊ भनेको छ, किन तलब बढाउने, 48% पास गर्न उनले प्रश्न गर्दै भनेका छन्। 52% किन फेल हुन्छन्? ओलीको उक्त अभिव्यक्तिप्रति घोर आपत्ति रहेको नेपाल शिक्षक महासंघका तत्कालीन अध्यक्ष कमला तुलाधरले बताएका छन्। उनले सामाजिक सञ्जालबाट भनेकी छन्, शिक्षकका मनोबल गिर्ने अभिव्यक्तिप्रति मेरो गम्भीर आपत्ति छ। नेपाल विद्यालय कर्मचारी परिषदका अध्यक्ष गङ्गाराम तिवारीले पनि उक्त भाषणप्रति असहमति जनाएका छन्। उनले आन्दोलन नै गर्नुपर्ने बताएका छन्। उनले सामाजिक सञ्जालमा भनेका छन्, सम्माननीय प्रधानमन्त्रीज्यूको भाषणको प्रतिक्रिया भनेको अब निर्णायक आन्दोलन नै हो। त्यसो हुँदा आन्दोलनको निर्णय भनेको हाम्रा मागहरू सम्बोधन हुनका लागि अब अन्तिम समय हो। नेपाल शिक्षक महासंघ र नेकपा एमालेकै निकट नेपाल राष्ट्रिय शिक्षक संगठनले पनि उक्त भाषण गलत रहेको भन्दै उक्त आरोप स्वीकार नगर्ने जनाएको छ। प्रधानमन्त्री ओलीको अभिव्यक्तिमा अन्य शिक्षकहरूले पनि सामाजिक सञ्जालमा निकै आलोचना गरेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीले अगाडि बढाएको जनतासँग माओवादी तराई मधेस जागरण अभियानले देशको दक्षिणी क्षेत्रमा बस्ने जनताका समस्यालाई राष्ट्रिय मुद्दाको रूपमा स्थापित गर्ने बताएका छन्। जनतासँग माओवादी हुलाकी राजमार्ग केन्द्रित तराई मधेस जागरण अभियान अन्तर्गत आज सुनसरीको बर्जुमा आयोजित स्वागत तथा भेटघाट कार्यक्रमलाई सम्बोधन गर्दै उनले राज्यले दक्षिण भेगमा बस्दै आएका नागरिकमाथि वर्षौंदेखि विभेद गरिरहेकाले यसको विरुद्ध संघर्षको झण्डा उठाउने अभियान थालिएको बताएका छन्। उनले भने, जति दक्षिणतिर पुग्यो उति नै विभेद र अभाव धेरै पाएको छ। भौतिक पूर्वाधारको विकासका लागि राज्यको ध्यान आकर्षक गराउन पार्टीको तर्फबाट गर्न सकिने कामको पहल लिन र मानवीय विकास तथा सचेतनाका लागि पनि यो अभियान फलदायी हुनेछ। पार्टीले उत्पीडित वर्गको पक्षमा गरेको बलिदानीपूर्ण आन्दोलनबाट धेरै अधिकार प्राप्त भए पनि त्यसको कार्यान्वयनमा गति नआएको, आफ्नो पार्टीको नेतृत्वमा रहेको सरकारले जनताको पक्षमा थालेको काममा अवरोध गर्न सरकार नै बदलिएको र अहिलेको सरकारले भ्रष्ट दलाल र बिचौलियाको सेवा गर्नु बाहेक जनताको पक्षमा अरू कुनै पनि काम नगरेकाले जनतालाई सचेत बनाउँदै आफ्नो खबरदारी र जागरणमा अगाडि बढेको बताएका छन्। आफूले सरकारको नेतृत्व गर्दा धेरै मेहनत गरेर रासायनिक मलको आपूर्ति सहज गरिएको उल्लेख गर्दै अध्यक्ष प्रचण्डले अहिले फेरि समस्या देखिन थालेको बताए। आफूले धेरै नै मेहनत गरेर विद्यालय शिक्षा विधेयक संसदमा पुर्याएको उल्लेख गर्दै उनले यसलाई पारित गरेर शैक्षिक क्षेत्रमा सुधारमा पुरै जोड दिनुपर्ने जोड दिएका छन्। कार्यक्रममा सुनसरीका स्थापित कृषि व्यवसायी राधाकृष्ण राई माओवादी केन्द्रमा प्रवेश गरेका छन् भने प्रचण्डले उनलाई स्वागत गरेका थिए। दर्शक महानुभाव, त्यसगरी नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले आफूमाथि स्पष्टीकरणको पत्र थमाउनकै लागि विभागीय मन्त्रीले आफ्नो भ्रमण स्वीकृति नगरिएको आरोप लगाएका छन्। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले सोधेको स्पष्टीकरणको जवाब दिँदै कुलमान घिसिङले आफ्नो भ्रमण अस्वीकृति गर्नुपर्ने कुनै पनि कारण नभएको तर विभागीय मन्त्रीले प्रतिशोध साधेको आरोप लगाएका छन्। विद्युतको उत्पादन, प्रसारण र वितरणलाई नियमित र भरपर्दो रूपमा सञ्चालन गर्नका लागि मुलुकभर यससँग सम्बन्धित प्राधिकरणका सहायक कम्पनी तथा आयोजना र विभिन्न कार्यालयहरूमा आइपर्ने समस्या निरूपणका लागि आवश्यकता अनुसार सम्बन्धित क्षेत्रमा स्थलगत भ्रमण गर्नुपर्ने हुन्छ। उनले मन्त्रीलाई बुझाएको स्पष्टीकरणको जवाफमा भनेका छन्। 2081 साल भाद्र र असोज महिनाको भ्रमण गर्दाको हकमा माननीय मन्त्रीज्यूबाट भ्रमण आदेश स्वीकृति भएको तर त्यसपछिका दिनहरूमा पूर्व जानकारी गराई भ्रमणमा गई फर्केकोमा सो अवधिको भ्रमण आदेश स्वीकृतिको लागि विधिवत पेश।
भएकोमा हालसम्म पूर्व अभ्यास बमोजिम निकास दिएको छैन। यसबाट मलाई स्पष्टीकरण सोधेका लागि उक्त भ्रमण आदेश स्वीकृति नगरिएको प्रस्तुत स्पष्टीकरणबाट प्रकट भएको छ। मन्त्री दीपक खड्कालाई पठाएको जवाफमा कुलमान घिसिङले आफूमाथिको आरोप पूर्ण रूपमा गलत र मनोगत रहेको जिकिर गरेका छन्। मेरो नियुक्ति पछिको प्रगतिको सूचाङ्कले सबै प्रगति उजागर गर्छ, कुलमानले जवाफमा भनेका छन्। तसर्थ आत्मगत रूपमा जवाब चित्त बुझ्द नभएको भनी पुनः स्पष्टीकरण माग गरिएको कानुन र न्यायको मान्य सिद्धान्त प्रतिकूल छ। उनले आफूलाई क्षेत्राधिकार नै नभएको विषयमा मन्त्रीले कारवाही गर्न खोजेको जिकिर गरेका छन्। क्षेत्राधिकारको उक्त बुँदाको अतिरिक्त नेपाल विद्युत प्राधिकरण कार्यकारी निर्देशक वा महाप्रबन्धकको सेवा शर्त सुविधा सम्बन्धी नियमावली रहेको छ।